मामाको चेकिङमा परियो, गाडी पार्किङ गर्नै नदिने रहेछ, पुरा चेकिङ गर्दै हुनुहुन्छ मामाहरू। साथीहरू देख्न सक्नुहुन्छ यहाँ ठेलावाला दाइले चाहिँ कुरा गर्दै हुनुहुन्छ, यहाँ राख्न दिनु पर्यो भनेर होइन। अब नत्र व्यापारै हुँदैन दाइको, गाह्रो छ हो गाह्रो छ। ल त्यही हो। फाइनली साथीहरू अहिले चाहिँ म तोरी पेल्ने मेलमा आइसकेको छु। दाइले चाहिँ ट्याक्क तेल निकालेर ल्याइसक्नु भएको छ। दाइले यताउता हेर्दै हुनुहुन्छ, त्यहाँ पेल्दै हुनुहुन्छ होइन। अब दाइ एक्लै हुनुहुन्छ, दुईवटा मिल छ अनि दुईवटा मिलमा दुईपट्टि नै घान हालेको हुन्छ अनि घान हेर्दै हुनुहुन्छ दाइ चाहिँ। ट्याक्क लाएर त्यो झरिरहेको चाहिँ त्यो हुन्छ नि, के भन्छ त्यो चाहिँ थाहा भएन, पिना भन्छ। अनि यो चाहिँ तेल शुद्ध तोरीको तेल हो साथीहरू। तपाईँहरूले पोकामा मात्रै देख्नुहुन्थ्यो होला, आज शुद्ध तोरीको तेल कसरी निकालिन्छ भनेर पनि तपाईँहरूले मेरो भिडियोमा देख्नु भइहाल्यो। यतापट्टि चाहिँ त्यो पिना झरिरहेको छ साथीहरू है। अनि ट्याक्क मैले पेल्न लागेको तोरीको तेल चाहिँ यति भयो, एक बाल्टिन भयो। यो दुईवटा जर्किनमा भरिन्छ, देख्न सक्नुहुन्छ। अनि त्यसपछि आएर चाहिँ मैले मोमो खाएँ यो ठेलावाला दाइकोमा है। ल फुल भिडियो हेरेर इन्जोय गरिदिनु होला।
गुड मर्निङ सुलुलुलु, सबैजना सन्चै आरामी हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामी छु साथीभाइहरू। अहिले चाहिँ म ट्याक्क लाएर हुन्छ नि नानगढ जान लाग्यो। किन भन्दाखेरि चाहिँ म अहिले तोरी पेल्नलाई जान लाग्यो साथीभाइहरू। तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ अब यति तोरी छ होइन। अनि यहाँ चाहिँ ब्यागमा चाहिँ मैले यो के भन्छ अरे जर्किन हालेको छु होइन। अब हेलमेट भयो, बाइक भयो होइन, यस्तै छ पुरै। अब नट्टी पारामा छ है, त्यो घरबाट आउँदा आउँदै फोहोर हुन्छ। अनि धोएको पनि छैन मैले, यस्तो अवस्थामा छ साथीभाइहरू। अनि बाटोहरूको हालत चाहिँ यस्तो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ बाटो यस्तो छ। अनि माथि माथि चाहिँ अब बनाउने कार्यक्रम भइरहेको छ ढलान होइन। अब त्यही हो, अब हामी लाग्छौँ नानगढ कि आज बाटोमा के के देखिन्छ, के के हुन्छ, सबै कुरा तपाईँहरूलाई अपडेट गर्नेछु होइन। तपाईँहरूले सुमन ब्लग्सलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बस्दिनु होला। हामी ट्याक्क एक कल हानु न, ए सुमन यस्तो भिडियो चाहियो भनेर एक कल हानु, त्यस्तै भिडियो ल्याइदिन्छु कि म।
ल साथीहरू फाइनली हामी चाहिँ ट्याक्क जलबिरे मन्दिर आइसकेको छ, जलबिरे पुल भइहाल्यो साथीभाइहरू है। ल अब चाहिँ हामी ट्याक्क नानगढतर्फ लाग्नुपर्ने हुन्छ साथीभाइहरू। अब ट्याक्क देख्न सक्नुहुन्छ यहाँ मन्दिर छ है। अब हामी चाहिँ लागिदिनु पर्ने हुन्छ साथीभाइहरू। ल यहाँ चाहिँ अस्थायी प्रहरी पोस्ट पनि छ साथीहरू। ल अब सर्र लागिदिनु पर्ने हुन्छ।
पानी चाहिँ अब पर्छ कि जस्तो छ है मौसम हेर्दाखेरि चाहिँ है, तर नपर्ला, मौसम र्याङ्कोर छ। तर यो पछाडिको तोरी चाहिँ भिज्नु भएन नि त फेरि, हो कि होइन साथीभाइहरू भन्नु न। अब यस्तै छ है, यस्तै देखाइरहेको छु। अब तपाईँहरूलाई अब मन पर्दैन भने अब भिडियोलाई स्किप पनि गर्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई मेरो कन्टेन्ट राम्रो लाग्छ, मनपर्छ भने प्लिज प्लिज है प्लिज सपोर्ट चाहिँ गरिदिनु होला। बुलेटले अब ओभरटेक हानिसकेको छ मलाई। आमामामा, नेपालको झन्डा फरफराउँदै हिँडेको त केटाहरूले यार। बुलेट गयो भेटाइदिउँ। आमामामा, कहाँबाट आएको यो रङमतीको छोरो, काट्दै मुला। यो ठाउँमा चाहिँ यस्तो ओभरटेक गरेर आउँछ कि गाडीहरूले। केटाहरूले दामी पारामा झन्डा फरफराउँदै हिँडिरहेको छ केटाहरूले है।
फाइनली साथीहरू बुलेटमा चाहिँ दुईजना केटाहरू चाहिँ हुन्छ नि नेपालको झन्डा फरफराउँदै हिँडिराख्नु भएको छ होइन। उहाँहरूको अब गन्तव्य कहाँसम्मको होस्, एकदम सफल रहोस् है। अब यत्तिको अब हुन्छ नि नेपाल झन्डा फरफराउँदै हिँड्दाखेरि चाहिँ हुन्छ नि अब देख्ने मान्छेलाई चाहिँ छुट्टै खुसी मिल्दो रहेछ होइन। मलाई चाहिँ अति बबाल लागेको केटाहरूले यसरी नेपालको झन्डा फरफराउँदै लिएर हिँडेको देखेर। अनि त्यो भएर चाहिँ मैले फाइनली साथीहरू उनीहरूको पछि पछि गएर होइन भिडियो बनाइरहेको छु अनि तपाईँहरूको सामु मैले ल्याइसकेको छु। अब यो भिडियोलाई चाहिँ उहाँहरूसम्म पुर्याइदिने काम चाहिँ तपाईँहरूको हो साथीहरू। बवाल देखिरहेको छ नि त साथीहरू, आमामामा खतरा फरफराइरहेको छ कि अलि भिडियो चाहिँ अलि राम्रोसँग खिच्न पाएन होइन, बवाल देखिरहेको छ। आमामा केटाहरू त लभली देखिरहेको छ है, लभली लभली। आमामामा यार पुरा ब्याग स्याग होइन, खतरा तरिकाले टाढैको यात्रा जस्तो लाग्यो कि केटाहरूको। ल उहाँहरूसम्म चाहिँ यो भिडियो पुर्याउनु पर्ने हुन्छ। यो पुर्याउने काम चाहिँ तपाईँहरूलाई मैले जिम्मा दिइसकेको छु।
टडकले साइड लाइट दिएर बुलेटलाई दियो होइन। आमामा ल गइसकेको छ बुलेट है त। ल त्यसपछि अनि म पनि के कम भनेर मैले पनि होइन रन्काउँदैछु यहाँ, यस्तो रन्का बुद्धि रन्का भनेर चाहिँ मैले यहाँ रन्काउँदैछु होइन। आमामा फेरि हातै छोडेर हेलमेट लगाइदिने म पनि खतरै हो नि होइन। आमा ओभरटेक हानिदिएको है साथीहरू।
ल केटाहरूसँग यसो अब केटाहरूको भिडियो खिचिदिएको क्या म यस्तो आएर होइन, अब के कस्तो आयो होइन। ट्याक्क यो भिडियो चाहिँ अब हुन्छ नि केटाहरूसम्म पुर्याउनु पऱ्यो कि बुलेटमा ट्याक्क लाएर झन्डा बोकेर यत्रो हिँडिरहेको छ होइन। अब यो भिडियो चाहिँ उनीहरूसम्म पुर्याउनु पर्ने हुन्छ साथीभाइहरू। ल के हुन्छ कस्तो हुन्छ फेरि बाँकी अपडेट हामी गर्ने नै छौँ। साथीहरू तपाईँले देख्न सक्नुहुन्छ बवाल फुल रहेछ नि त यहाँ त। आमामा यार हेर्नु त यस्तो बवाल छ त, अनि दामी रहेछ साथीभाइहरू। हेर्नु त बवाल छ नि त नि। साथीभाइहरू म चाहिँ आँपटारीबाट सिधै आयो होइन, यता पारस बस पार्क जाने यो बाइपासको रोडबाट म चाहिँ तोरी पेल्न जानुपर्ने हुन्छ साथीभाइहरू। अब म यहाँ अगाडिबाट चाहिँ राइट लिनुपर्ने हुन्छ। अनि यहाँ चाहिँ पुरा खतरा फुल रहेछ के, बवाल बनाएर छ आजभोलि चाहिँ होइन। उ त्यहाँ फुल पनि खतरा फुलिरहेछ। आमामामा यार ट्याक्क यहाँबाट चाहिँ म राइट जानुपर्ने हुन्छ साथीभाइहरू, चट्ट पारामा यो चाहिँ ट्याक्क राइट जाउँ होइन। यहाँबाट चाहिँ अब सिधै जान्छु म, अनि ट्याक्क पुगिहाल्छ है त साथीभाइहरू। योबाट राइट गइसकेपछि यो विक्रम पाण्डेको यो ओह्रालोबाट ट्याक्क लाग्नुपर्ने हुन्छ साथीभाइहरू। अनि ट्याक्क लाएर ओह्रालोमा ट्याक्क राइट साइडमा मिल्छ। अनि त्यहाँ चाहिँ हामीले टक्क लाएर तोरी पेल्नु पर्ने हुन्छ है त साथीभाइहरू। यसरी ट्याक्क यता आइसकेपछि हाम्रो तोरी पेल्ने मिल आइपुग्यो। ल
फाइनली साथीहरू हामी चाहिँ ट्याक्क मिलमा आइपुगिसकेको छ है। ट्याक्क मैले चाहिँ भारी निकाल्नको लागि यहाँ डोरी खोल्दैछु साथीभाइहरू। अब ट्याक्क लगाएर मिलमा लगेर लाइनमा राख्नुपर्ने हुन्छ कि फेरि कहाँ भन्ने बित्तिकै पालो आउनु, लाइनमा राख्नु पर्यो, यताउता दुनियाँ दिवाना गर्नुपर्छ। यहाँ कम झ्याउ छ तपाईँले भिडियोमा हेरेर पो होइन ल यस्तो सजिलो हुँदो रहेछ भनेर तपाईँले सोच्नुभयो होला होइन, तर गलत हो नि फेरि। म चाहिँ ट्याक्क यो विक्रम पाण्डेको ओह्रालोमा गएर चाहिँ ट्याक्क लगाएर मैले अब यहाँ लाइनमा राख्नुपर्ने हुन्छ साथीभाइहरू है। ट्याक्क लगाएर अब यो जोख्नु पर्दैन कि, यो पिना छोडिदिएपछि जोख्नै पर्दैन, त्यही भएर लाइनमा नजोखिकन राखिदिएको। ट्याक्क मान्छेहरूको भिड। फाइनली साथीहरू अहिले चाहिँ हामी मिलमा आइपुगिसकेका छौँ होइन। ट्याक्क लाएर देख्न सक्नुहुन्छ तोरी पेल्ने मिल भनेको चाहिँ यस्तो हुन्छ कि साथीहरू। यो चाहिँ यहाँ चाहिँ दुईवटा मिल छ अनि यहाँ तोरी पेलिदिने दाइ हुनुहुन्छ। दाइले चाहिँ त्यहाँ घान हाल्नुभएको थियो नि त, अनि त्यहाँ घान हेर्दै हुनुहुन्छ। यताबाट पिनाहरू झर्ने काम भइरहेको छ साथीभाइहरू। ट्याक्क लाएर अनि अङ्कलहरू पनि बसिराख्नु भएको छ। अब यहाँ अङ्कलहरूले तोरी जर्किनमा हाल्न लागिसक्नु भएको छ है, तोरीको तेल। अब यहाँ दाइले फेरि अब हालिदिनुहुन्छ, ट्याक्क लाएर यसरी हालिदिनुहुन्छ। कम बाक्लो देखिएछ त हेर्नु त, शुद्ध तोरीको तेल भनेको चाहिँ यो हो कि साथीहरू।
साथीभाइहरू अहिले चाहिँ म चितवनको यातायातमा आएको छु होइन। अनि मैले चाहिँ बिल बुक रिन्यू गर्नको लागि चाहिँ अब हुन्छ नि यहाँ अब मिल्छ मिल्दैन भनेर सोध्न आएको थिएँ। अनि मैले यहाँ सोद्धाखेरि चाहिँ मेरो अब बिल बुक यहीँबाट रिन्यू हुन्छ भनेर भन्नुभएको छ होइन। ल अब हामी रिन्यू गरिहाल्छौँ, किनकि धेरै किन अब होइन फाइन तिरिराख्नु, अब हामीले रिन्यू गर्नुपर्ने हुन्छ। ल यहाँ छ अहिले चाहिँ ट्याक्क यातायातमा आएको छु म चाहिँ होइन साथीभाइहरू। ट्याक्क यातायात कार्यालय त्यहाँ भयो। अब यता चाहिँ अब फोटोकपीहरू लेमिनेसनहरू गर्ने रहेछ। यता मैले सोधेको छु।
तोरी पेल्न आएको फेरि लाइन गयो यार, पालो आउन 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 लाग्थ्यो, फेरि लाइन गयो। गर्मी भइरहेछ,
औडा गर्मी भइरहेछ साथीभाइहरू।
यो बेलौतीको रुखको छहारीमा बसिरहेको छु म चाहिँ। लाइन गइदियो भने यार झ्याउ लागिसक्यो, अब के गर्ने होला। नेट चलाउँदै बसिरहेको थिएँ, गेम खेल्दै बसिरहेको थिएँ कि, अनि लाइन गएपछि त ओडा गर्मी हुन थाल्यो।
तोरी पेल्न आएको, गर्मी भएर म यहाँ चिसो ठन्डा पानी खाँदैछु है त साथीहरू। गाह्रो छ नि, कम्ता गर्मी हो चितवनमा, लास्ट गर्मी भने। ल साथीहरू, यहाँ चाहिँ पिना झरिरहेको छ होइन। यता यो चाहिँ हाम्रो तोरीको तेल हो है। मैले लगेको तोरीलाई पिसेर चाहिँ ट्याक्क यहाँ निकालिसकेको छु। यहाँ दुईवटा जर्किन रेडी गरेर राखिरहेको छु। अब मैले खान्छु मोमो, ड्राइभर दाइको मोमो है। यो चाहिँ ट्याक्क लाएर खाँदैछु यहाँ। अनि ट्राफिक दाइहरूले चाहिँ यहाँ चाहिँ गाडी राख्न पाउन्न, पार्किङ राख्न पाउन्न भनेर यहाँ यताउता भन्दै थियो। अनि त्यही भएर दाइहरू चाहिँ भागाभाग भयो होइन। अनि ड्राइभर दाइको खाजा घर भन्ने ठेलावाला दाइले चाहिँ यहाँ ट्राफिकलाई अनि भन्दै हुनुहुन्छ, यहाँ राख्न दिनु पऱ्यो, नत्र मेरो यहाँ व्यापार कसरी चल्छ भनेर दाइहरूले चाहिँ भनिराख्नु भएको छ होइन दाइले। अनि ट्राफिक दाइहरू चाहिँ सुनिराख्नु भएको छ होइन, के कस्तो कुरा हो। म चाहिँ त्यहाँ गएन होइन, यसो भिडियो चाहिँ खिचिदिएको होइन, के यसो कन्टेन्ट त होइन, तर पनि यसो खिचिदिएको है मैले चाहिँ। ल साथीहरू, ल मामाहरू खतरा रहेछ। ल चल्दिएको अब साथीहरू।
ल मामाको चेकिङ छैन रहेछ साथीभाइहरू। त्यहाँ दाइहरूले चाहिँ चेकिङ छ अगाडि भन्दै थियो, भन्न त चेकिङ छैन रहेछ नि त। अब कता आएको है चाले, आफ्नो साइडबाट हिँड्न मासाला। बाइक आएको देख्दा देख्दा ओभरटेक गर्नुपर्छ त्यसलाई। के भन्नु, भनी नसक्नु छ नि यार। मुर्रा हामी सिधै धादिङ केबुल कारबाट बिर्सेको होइन ल। आमामामा, बबालै लेखेको रहेछ है तर।
फाइनली साथीहरू, अहिले चाहिँ म जलबिरेमा आएर मल एक बोरा निकालेर ट्याक्क यहाँ रेडी गरेको छु। गाडी आउने बित्तिकै हालेर ट्याक्क जाउँला भनेर मल बोकेको, त्यो पछाडि त सेतै भएछ भने लुगा त गाह्रो।
साथीहरू, हामी चाहिँ घर आइपुगिसकेको चाहिँ तोरीको तेल यति आयो, यति होइन, यति। अनि त्यसपछि यहाँ अर्को छ यो, अनि त्यसपछि यहाँ पनि छ, यति आयो ल।